सभामुख महोदय, कर्मचारीलाई व्यवसाय गर्न दिने र एनजिओमा जान पाउने भन्ने एउटा विधेयक तयारी हुँदैछ भनेर समाचार आएको छ। यदि कर्मचारीले व्यवसाय सुरु गर्यो भने अहिले राजस्व 8 खर्ब उठेको 4 खर्बमा झर्छ, धेरै चुहावट हुन्छ। र एनजिओमा कर्मचारी गयो भने देश नव उपनिवेश हुन्छ। 5 वर्ष एनजिओमा डाइरेक्टर भएर आएका मान्छे मन्त्रालयको सचिव हुन्छ। यो विधेयक आउँछ भोलि। त्यसकारण यस्तो विधेयक खेसरा गर्ने को हो, त्यस विरुद्ध मुद्दा हाल्नुपर्छ, यो देश जोगाउने हो भने। सभामुख महोदय, केही समाचारहरूको शीर्षक म यहाँ राख्न चाहन्छु। ठेक्कामा ठगठाग, 1.5 अर्बको पुल अधुरै, विश्व सम्पदा बौद्ध स्तूपा सडक धान रोप्न तयार गरे जस्तो, गुलरियामा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी ढुङ्गा उत्खनन, तुकुचाको जग्गा टेन्डर बिना नै सहकारीलाई, कालीगण्डकी दोहन रोक्न अदालतको आदेश तर कार्यान्वयन भएन, दैनिक पानी पिउने अयोग्य। यस्तो समाचार किन आइरहेको छ? यो देशको स्थिति किन यस्तो हो? राणा शासन, पञ्चायती व्यवस्था र योभन्दा अगाडिको सरकारलाई दोष पन्छाएर अहिलेको वर्तमान सरकार साखुले बन्न मिल्छ? यो सरकारलाई दुई तिहाईको समर्थन छ र समाचारहरू दुई तिहाई प्राप्त सरकारले काम गरे जस्तो छैन, त्यसको उल्टो छ। एसियाको ठुलो पार्टी संसद र प्रदेशमा दुई तिहाई बहुमत पाउँदैमा यस्ता कुराहरू ढाकछोप हुँदैन सभामुख महोदय। त्यसकारण ठेकादारहरूले सडक निर्माण नगरेको भए, गोलमाल गरेको भए त्यस्तालाई तत्कालै कारवाही गर्नुपर्ने हो र यसरी हामीले कुनै पनि व्यवस्थित गर्न नसकेमा सरकारको औचित्यमाथि प्रश्न उठ्नेछ। धन्यवाद।